यसले प्रड्युस गर्ने टर्क भनेको चाहिँ 10.4 Newton meter at 5000 RPM। So what's up guys, what's up, सबैजनालाई स्वागत छ मेरो भिडियोमा होइन, मेरो युट्युब च्यानलमा। आफ्टर लङ टाइम होइन, धेरै नै भएको थियो, 8-9 महिना नै भएको थियो मैले भिडियो नबनाएको, नहालेको। अनि अहिले चाहिँ धेरै समयपछि भिडियो बनाउँदैछु। टक्क देख्नुहुन्छ हामीसँग अहिले अल न्यू होन्डा डियो 125 सिसीको छ होइन, विथ स्मार्ट फिचर। अनि अहिले चाहिँ हामी टक्क लगाएर कालीमाटी देख्न सक्नुहुन्छ, कालीमाटी तरकारी बजारमा छौँ ठ्याक्कै अगाडि, एक्ज्याक्ट कुरा गर्नुपर्दा। अनि अहिले चाहिँ हामी टक्क लगाएर हाम्रो होन्डा डियोको हल्का टुटेफुटेको रिभ्यू भन्न जानु लागेको होइन। यसले चाहिँ कस्तो पर्फर्म गरिरहेको छ भनेर काठमाडौँ भ्यालीमा त्यसको कुराकानी गर्छौँ आज यो भिडियोमा चाहिँ। अब चाहिँ हामी यहाँबाट राइट लिएर हेमन डाँडा साइडको चाहिँ जान्छौँ होइन। हेमन डाँडा नै चाहिँ पुग्दैनौँ गाइज होइन, तर हेमन डाँडा साइडतिर चाहिँ जान्छौँ। त्यहाँ बिचबाट यस्तो दामी काठमाडौँ भ्यू देखिन्छ होइन। अनि तपाईँहरूलाई त भ्यू देखाउनु पऱ्यो भनेर जानु पऱ्यो नि त होइन। कसो हो, पावर चाहिँ डेन्जरै छ है गाइज, उकालोमा दुईजना मजाले तान्छ, टेन्सनै छैन। तर हाइवेमा चाहिँ पावरको ल्याक हुँदो रहेछ, नहुने होइन। जुन कि बाइक चलाइराखेको बानी, अब बाइकमा भने जस्तो पेलेर जाने बानी, स्कुटरमा जाँदा आउँदा गाह्रो नै हुन्छ, तर त्यसको केही टेन्सन छैन, ढिलो गयो अवश्य पुगिन्छ भन्ने हिँड्ने हो गाइज। त्यसको लागि केही गर्न सकिँदैन। कस्तो पड्केको यार, पटाटाटाटा। सो गाइज, अब चाहिँ हामीले पेट्रोल पनि हाल्नुपर्ने हुन्छ होइन। पेट्रोल सकिसकेको छ, देख्नुहुन्छ झिपिक झिपिक गरिरहेछ। यसको ट्याङ्क क्यापेसिटी कुरा गर्नुपर्दा चाहिँ यसको कति छ भन्दाखेरि 5.2 लिटरको छ होइन, जुन चाहिँ 1.2 जति चाहिँ 1.2, 1.5 जति चाहिँ रिजर्भमै हुन्छ। रिजर्भ मतलब झिपिक झिपिक गरेर नि, झिपिक झिपिक गरेपछि पनि 1.5 लिटर जति हाम्रो ट्याङ्कीमा स्टोर भएको हुन्छ होइन। त्यसो छ नि त गाइज। यो चाहिँ अहिले टोटल चाहिँ कति किलोमिटर कुदाएको भन्दाखेरि 1253 kilometer plus 540 kilometer जोडौँ होइन। त्यो चाहिँ के भएको थियो भन्दाखेरि 553 किलोमिटर चाहिँ के भएको थियो भन्दाखेरि मैले सोरुममै ल्याउनको साथैमा पानी पऱ्यो जस्तो लागेर मैले कम्प्लेन गरेको थिएँ। अनि सोरुमले चाहिँ फेरिदिएको थियो होइन। जुन मिटर फेर्दा चाहिँ 554 कति किलोमिटर कुदाएको थियो। अनि सोरुममा ल्याएर विथ जेरो कस्ट जेरो चार्ज होइन यसको फेरिदिएको थियो। सो त्यो भएर चाहिँ 1200 यता यता छ, 500 ऊपर 700 उता छ होइन। त्यो टोटल गर्दै 1700-1800 किलोमिटर कुदाइसकेँ मैले स्कुटर ल्याएर। अनि यसको सेकेन्ड सर्भिसिङ भएको छैन अहिलेसम्म, फर्स्ट सर्भिसिङ नै कुदाइरहेको छु। अब 2000 किलोमिटर कुद्यो भने चाहिँ, यसमा चाहिँ 2000 पुग्यो भने चाहिँ म बल्ल फर्स्ट सेकेन्ड सर्भिस गर्न जानुपर्ने हुन्छ होन्डा सोरुममा ट्याक्क। अरू त त्यस्तै हो। अब चाहिँ हामी टक्क बाटो चाहिँ हल्का हल्का उकालो उकालो पनि छ, सम्म सम्म पनि छ, टक्क लगाएर हेरौँ है त कता होइन। अनि अर्को कुरा चाहिँ यसको अगाडि डिस्क ब्रेक छ, जुन चाहिँ खै कति इन्चको छ त्यो थाहा छैन, तर जुन स्ट्यान्डर्ड मोडलमा हुन्छ, जुन 125 स्ट्यान्डर्ड मोडलमा छ, त्यसमा चाहिँ हाम्रो ड्रम ब्रेक हुन्छ अगाडि पछाडि नै। भनेपछि यसको चाहिँ अगाडिपट्टि चाहिँ स्मार्टको अगाडिपट्टि हाम्रो डिस्क ब्रेक राखिदिएको हुन्छ होइन, जुन चाहिँ ब्रेकिङ सिस्टम चाहिँ अब यसरी नै राम्रो हुने भयो डिस्क ब्रेक हुनु भन्ने बित्तिकै। अनि दिन सक्नुहुन्छ यो उकालो, यो ठाडै इन्क्लाइन छ, देख्नुहुन्छ यहाँबाट डाँडा गाउँ समथिङ के के भने यो उकालोमा हेरेर कति मजाले जान्छ विथ नो इस्यु भनेर के केही प्रब्लम छैन, उकालो तान्नलाई सर्लक्क तान्छ। ल गाइज, फेरि पनि हजुर सबैजनालाई स्वागत छ विनोद केसीको अफिसियल युट्युब च्यानलमा। हेरेर टक्क लगाएर धेरै समयपछि म एउटा फेरि नयाँ भिडियो लिएर आएको छु हजुरहरूको सामु। आजको भिडियो चाहिँ हाम्रो स्कुटरको बारेमा हुनेवाला छ होइन, जुन चाहिँ Honda Dio 125 with smart function होइन, टक्क देख्न सक्नुहुन्छ। आज चाहिँ यो स्कुटरको हामीले रिभ्यू गर्नेवाला छौँ टक्क। अनि अर्को एउटा कुरा भन्नुपर्दा चाहिँ टक्क मैले डुक चाहिँ बेचिसकेँ होइन गाइज।
चाहिँ बेचिसकेर टक्क यो स्कुटर लिएको। कस्तो छ त गाइज? कस्तो छ त गाइज? टक्क लाएर भनिदिनु पऱ्यो है त। यो स्कुटर चाहिँ मैले पोखराबाट लिएको होइन, पोखराबाट झिकेको, त्यही भएर गण्डकी प्रदेश आएको छ। यहाँ काठमाडौँ झिकेको भए चाहिँ यहाँ बागमती प्रदेश आउँथ्यो चट्ट। अनि स्कुटर चाहिँ यही छ होइन, डिओ 125को टप भेरिएन्ट स्कुटर लिएको, देख्न सक्नुहुन्छ। विथ कि के भन्छ त्यसलाई, smart key function and disc brake होइन। टप भेरिएन्टमा चाहिँ फरक भएको चाहिँ यही हो है त। यसमा डिस्क ब्रेक छ अगाडिकोमा, अनि त्यहाँ चाहिँ स्मार्ट की फङ्सन भन्ने छ। अनि अर्को भनेको चाहिँ हाम्रो किक चाहिँ हुँदैन है स्मार्ट फङ्सनमा, अरू त त्यस्तै थियो। अनि आज चाहिँ हामी यसो भिडियो बनाइदिउँ त भनेर आएको टक्क लगाएर। स्कुटर लिएको त मैले धेरै भइसक्यो, एक महिनाभन्दा बेसी भइसक्यो। गाउँतिर गएको थिएँ नि त, अनि उता गाउँतिरबाट उठाएर आएको पोखराबाट चट्ट लगाएर। अब त्यस्तै छ। अब मैले यसको फर्स्ट सर्भिसिङ गरिसकेँ होइन, कति 500 कि 700को बिचमा फर्स्ट सर्भिस गर भन्छ होइन, टक्क लगाएर फर्स्ट सर्भिस गरिसकेँ। जसको कस्ट चाहिँ कति आएको थियो त गाइस थाहा? मात्र 600। 600 मतलब त्यसको पनि त्यो उसको मात्र हो क्या, के भन्छ त्यसलाई, मोबिल चेन्ज गरेको मात्र 600 भेटाएको थियो। सर्भिस चार्ज त फ्री नै हुन्छ होइन पहिलो तिनवटा, अनि त्यसपछि यसको पहिलो तिनवटा सर्भिस चार्ज चाहिँ फ्री नै हुन्छ। अनि त्यसपछि चाहिँ एउटा पेड एउटा फ्री, एउटा पेड एउटा फ्री गरेर 9 वर्षसम्म त्यस्तो गराएको रहेछ होइन। 7-8वटा सर्भिस चाहिँ फ्री गराएको रहेछ यिनीहरूको स्किम चाहिँ है। अनि त्यही हो। अनि यो चाहिँ वान कति छ अहिले, 126 ए 326 कति छ, 3,26,000 कति छ होइन। अनि यसमा चाहिँ मलाई त्यो न्यु इयरको अफरमा चाहिँ के, न्यु इयरको अफरमा चाहिँ मलाई हल्का डिस्काउन्ट परेको थियो राम्रै। अझ त्यस्तै गाइज के भन्नु छ र होइन। यो चाहिँ 125 सिसीको होइन। यसले प्रड्युस गर्ने टर्क भनेको चाहिँ 10.4 newton meter at 5000 RPM होइन। यसले प्रड्युस गर्ने पावर भनेको चाहिँ 8.08 हर्स पावर छ एट 6250 RPM होइन, जुन चाहिँ एकदम नै बेस्ट हो स्कुटरमा हुनुपर्ने चिज होइन, पावर पर्फर्मेन्स टर्क होइन। अरू त त्यस्तै छ, देख्न सक्नुहुन्छ। अरू त के भन्नु त्यसलाई, देख्न सक्नुहुन्छ। यसमा अहिले भनेको थिएँ नि मैले यसमा दुईवटा एक्जस्ट छ भनेर, अर्को दुईवटा एक्जस्ट किलेस, अनि अगाडिको चाहिँ एउटा त्यो केही सामान राखेर राखिदिएको छ होइन। त्यस्तै हो। अब चाहिँ सेकेन्ड सर्भिसिङ गर्ने बेला आउन आउन लागेको छ होइन। त्यो सेकेन्ड सर्भिसिङमा तपाईँलाई म सबै डिटेल दिने नै छु, सर्भिसिङ कस्ट कति लाग्छ के लाग्छ होइन। सो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो काठमाडौँको भ्यू रहेको छ होइन। जुन हामीले भिडियो बनाएको थियौँ त्यहाँदेखि थोरै माथि आएर यसो हेरेको काठमाडौँको भ्यू यस्तो छ। यो सेतो सेतो टल्केको छ नि, यो भनेको चाहिँ हाम्रो धराउतो। अनि यता चाहिँ हाम्रो बसपाक एरिया यो साइड पर्छ, अनि ललितपुर यता पर्छ भने भक्तपुर सिधै उता पर्छ होइन टक्क। अनि हाम्रो स्कुटर चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ यस्तो छ। हेलमेट चाहिँ हल्का चिसो चिसो भएर उता उतार्नु पाएर लगाइदिएको छु। अनि यस्तो छ है स्कुटरको चट्ट। अनि यहाँ पसलहरू छ, यसो चटपट चटपट खाने अब टक्क। अनि त्यो पनि देखाउँछु म तपाईँहरूलाई भ्यू हेरौँ यता जाऊँ। सो गाइज ल अहिले चाहिँ म टक्क पानीपुरी खान लागेको होइन। एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठवटा रहेछ, 50 रुपियाँको आठवटा पिस पाउँदो रहेछ है। यो ठाउँमा यो पानीपुरी आठवटा पाउनु is best है 50 रुपियाँमा गाइज। तपाईँहरूले खानु मन छ भने टक्क आउनु है। स्कुटर यहाँ यस्तो छ, ज्याकेट लगाइदिएपछि जाडो के अरे गर्मी हुन्छ भनेर, जाडो हुन्छ भनेर। अनि टक्क पानीपुरी यहाँ छ। अनि एकछिनपछि चटपटी फेरि आउँदैछ है मेरो। सो गाइज देख्न सक्नुहुन्छ चटपटी नै आइसक्यो है मेरो, पानीपुरी खाएर सकिसकेँ। अब चटपटे विथ यो भ्यू कस्तो हुन्छ है त गाइज, टक्क हेर्नु थम्बनेल है त यो। गाइज फेरि देख्न सक्नुहुन्छ हामीले फेरि दुई प्लेट मगाएको छौँ होइन पानीपुरी। यस्तो दामी मिठो छ, दामी मिठो छ। यहाँ खाना आउनुलाई यो हेमन डाँडा जाने बाटोको टक्क यहाँ हो, यो घुम्टीमा टक्क छ। हाम्रो आन्टी यहाँ हुनुहुन्छ, कस्तो दामी छ यहाँ, दामी छ होइन। टक्क आउनु खानु भ्यू हेर्दै मोज गर्नु है त। म फर्किसकेको छु, टक्क आइयो फ्रेस भयो होइन, खाजासाजा खाइयो, खाजा त के भन्नु पानीपुरी खाइयो, चटपटे खाइयो टक्क। अनि अहिले चाहिँ हामी ओह्रालो लगाइसकेको छौँ। माथि हेमन डाँडातिर चाहिँ गएनौँ हामी, किन भन्दाखेरि यो त पहिल्यै गइसकेको ठाउँ हो नि त। अनि त्यही भएर नगएको त्यता चाहिँ टक्क अहिले फर्किसकेको छु। हेलो। अनि त्यस्तै छ हामी यो चाहिँ अब यो चाहिँ सर्टकट बाटो होइन, यो चाहिँ अलि लङकट बाटो त अलिक घुमाउटो घुमाउटो छ, त्यो बाटो नजाने हामी ठाडै जान्छौँ है, सर्टकट एकदम स्ट्रेट फरवर्ड हो क्या नि त हामी। आजलाई यति गरिदिउँ, अब अर्को भिडियो फेरि भेट्नेछौँ होइन टक्क लगाएर।
है त। ल गाइज, आजको लागि यति नै। लाइक सेयर भिडियो सिडियो मन पऱ्यो भने यसो लाइक हानिहाल्नु होला, त्यो त भन्नु पर्दैन, हानिहाल्नुहुन्छ। यसो सम्झाइदिएको। ल गाइज, फेरि अर्को भिडियोमा भेट्नु पर्ने हुन्छ, तबसम्मको लागि बाई।